तपाईको सूचनाको प्रवाह बीजीएम मिडियाको आज दिनभरका मुख्य मुख्य खबर लिएर हामी उपस्थित भएका छौँ। नमस्कार, म गौरव त्रिपाठी। आज देश दुनियाँमा कहाँ कहाँ के के भयो आजका मुख्य समाचारहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सुरु गरौँ आजका मुख्य मुख्य खबरहरू। ललितपुरको बालकुमारीबाट शुक्रबार पक्राउ परेका 73 जनालाई छाडियो। प्रधानमन्त्रीको सचिवालयबाट बाहिरिँदै प्रचण्ड पुत्री गंगा सचिवालयका महत्त्वपूर्ण पदहरूमा पुरानालाई हटाएर नयाँ ल्याउने तयारी। ग्राउन्ड ह्यान्डलिङ वायु सेवा निगमकी हुने र सरकारको बटम लाइन रहेको मन्त्री सुदन किराँतीको भनाई। कोशी प्रदेश नलेख्दा मुख्यमन्त्रीको आलोचना वास्तविकता अर्कै। बालकुमारी घटना सुर्खेतमा चर्कियो आन्दोलन, वीरेन्द्रनगरको मुख्य सडकमा चक्काजाम। पुरानै लयमा फर्कँदै पर्यटन, 10 लाख भन्दा बढी भित्रीय पर्यटकको संख्या कीर्तिमानकै रूपमा वृद्धि। कोरिया र युरोप पठाइदिने भन्दै 35 जनाबाट 2 करोड उठाएर दलबहादुर बस्नेत फरार। पैसा बुझाएको भाउचर, फोन रेकर्ड, बस्नेतको फोटो र भिडियो बोकेर धादिङ, लमजुङ, नवलपरासीका पीडित जिल्ला प्रशासन कार्यालय चितवनमा। साम्प्रदायिक हिंसा फैलाउन षड्यन्त्र गरेको आरोपमा खोटाङकी युट्युबर उमा राई सिक्किमबाट पक्राउ। एमाले गण्डकीलाई 10 करोडको घर किन्ने प्रदेशका 63,000 पार्टी सदस्यले 500 तिर्नुपर्ने। आर्थिक मन्दीमा एमाले गण्डकीको छलाङ मार्ने दाउ। प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको प्रमाणसहित बिल दिए महसुल तिर्न तयार रहेको उद्योगी व्यवसायीहरूको भनाई। 5 महिनामै नेपालले चपाए झन्डै 27 करोडको चुइगम, 7,48,000 किलोग्राम चुइगम नेपाल भित्रियो। मर्दी हिमाल ट्रेकिङ गएका स्विडेन पर्यटक 2 दिनदेखि सम्पर्कविहीन, खोजी कार्य जारी। कुमार र प्रयास विनोद राई भोइस अफ नेपालको फाइनलमा। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान सहित पीटीआईका नेताको उम्मेदवारी रद्द गरेको विरोधमा अदालत जाने खानको घोषणा। अदालतबाट दोषी ठहर भएका सन्दीप राष्ट्रिय क्रिकेट टिमबाट स्वत अलग, ज्ञान भन्छ कानुनको हातमा गइसक्यो, हामीले हटाइरहनु पर्दैन। अब समाचार विस्तारमा। ललितपुरको बालकुमारीमा अस्ति शुक्रबार भएको प्रदर्शनमा पक्राउ परेका 73 जनालाई छाडिएको छ। रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया जान भाषा परीक्षाको आवेदन भर्ना पाउनुपर्ने माग राखेर भएको प्रदर्शनमा पक्राउ परेकालाई छाडिएको महानगरीय प्रहरी परिसर ललितपुरले जनाएको छ। पक्राउ गरी छाडिएकालाई मुद्दा नचलाउने निर्णय भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला चढ्ने बा 2 झ 5861 नम्बरको गाडीमा आगजनी र भौतिक सम्पत्तिमा तोडफोड गरेको आरोपमा उनीहरू पक्राउ परेका थिए। प्रदर्शनका क्रममा दैलेखको महाबु 6 का 23 वर्षीय सुजन राउत र अछाम चौरपाटी 1 का वीरेन्द्र शाहको ज्यान गएको थियो। सरकारले ज्यान गुमाएका रावत र शाहका परिवारलाई झन्डै 10 लाख रुपियाँ दिने घोषणा समेत गरिसकेको छ। शुक्रबार ललितपुरको बालकुमारीमा भएको आन्दोलनका क्रममा दैलेखका 21 वर्षीय सुजन राउत र अछामका वीरेन्द्र शाहको मृत्यु भएको घटनालाई लिएर आइतबार वीरेन्द्रनगरमा पुनः आन्दोलन चर्किएको छ। युवा विद्रोह समूहले आइतबार सवारी साधन ठप्प गर्दै राजधानीको मुख्य सडक चक्काजाम गरेका छन्। रत्न राजमार्ग अन्तर्गत एरी चोक, मंगलीगढी चोकको अवस्था तनावग्रस्त बनेको छ। त्यहाँ कुनै पनि सवारी साधनहरू चलिरहेका छैनन्। त्यही ठाउँमा शनिबार पनि आन्दोलन भएको थियो। शनिबार नै समूहले आइतबार सुर्खेतमा सवारी साधन बन्द गर्ने पूर्व घोषणा समेत गरेको थियो। उनीहरूले निरन्तर आन्दोलन गर्ने जनाइरहेका छन्। आन्दोलनकारीले गृहमन्त्री नारायण काजी श्रेष्ठ र भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वालाको राजीनामाको माग गरेका छन्। साथै मृतक युवालाई शहीद घोषणाको माग गरेका छन्। त्यस्तै पीडित परिवारलाई उचित शिक्षा, स्वास्थ्य, लालन पालनको पूर्ण ग्यारेन्टी हुनुपर्ने उनीहरूको माग रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो सचिवालयमा हेरफेर गर्ने तयारी थालेका छन्। प्रधानमन्त्री प्रचण्डले सोमबार सचिवालयका महत्त्वपूर्ण पदहरूमा पुरानालाई हटाएर नयाँ ल्याउने तयारी गरेका छन्। सचिवालयको नेतृत्व गरिरहेकी प्रधानमन्त्री छोरी समेत रहेकी स्वकीय सचिव गंगा दाहाललाई लगायत बाहिरिने स्रोतको दावी छ। गंगासँग सुरुदेखि जनसम्पर्क र प्रेस अन्तर्गत रहेका केहीलाई पनि परिवर्तन गर्न खोजिएको बताइएको छ। प्रधानमन्त्री प्रचण्डकी छोरी नै सचिवालयको नेतृत्वमा भएका कारण प्रधानमन्त्री प्रचण्डसम्म उनका सल्लाहकार र माओवादीका नेता कार्यकर्ताहरू पुग्न समस्या परेको चर्को गुनासो छ। राजनीतिक सल्लाहकार हरिबोल गजरेलले सल्लाह सुनाउने वातावरण नभएको भन्दै राजीनामा दिइसकेका छन्। स्वकीय सचिव गंगाको चर्को आलोचना भइरहेका कारण उनलाई बाहिर राख्न सक्ने प्रधानमन्त्री कार्यालय स्रोतको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले पहिलो वर्ष अपेक्षित उपलब्धि नभएको आफैले बताइसकेका छन्। दोस्रो वर्ष उपलब्धिमूलक बनाउन सचिवालयदेखि मन्त्रीपण्डलसम्म हेरफेर गर्ने संकेत एक वर्ष पुगेको उपलक्ष्यमा दिएको वक्तव्यबाट गरेका थिए।
यता लमजुङका प्रदीप थापाले गाउँमै हुँदा खाँदाको जागिर छोडेर कोरिया जाने सपना देखे। गाउँमै जागिर गरेर मासिक 40,000 रुपियाँ कमाउँथे। मक्सिर दोस्रो साता आफन्तकै चिनजानबाट 3 लाखमा दक्षिण कोरिया जान पाउने अवसर पाएको थाहा पाएपछि जागिर छाडेर कोरिया जाने तयारी गरे। महिनाको 2 लाख रुपियाँ आम्दानी हुने आशमा 3 लाख रुपियाँ दलाललाई बुझाएर उनले कोरिया जानैका लागि घर छेउको जागिर छोडे। दलालले दक्षिण कोरिया जान 7 लाख लाग्ने तर 3 लाख तत्कालै र 4 लाख दक्षिण कोरिया पुगेर कमाउँदै 6 महिनापछि दिँदा पनि हुने भनेका थिए। पुस पहिलो साता विदेश लैजाने भनेको मानिस सम्पर्कमै आउन छाड्यो। थापासँगै उनको गाउँका 5 जनाले दक्षिण कोरिया जाने भनेर दलबहादुर बस्नेत मार्फत पैसा बुझाएका थिए। बोलीमा मिठास भएका उनले दर्जनौं मानिसलाई सहजै आफ्नो प्रभावमा पारे। उनले भिसा लागेको पुरानो पासपोर्ट देखाउँथे, फोनमा विदेश भएका मानिस देखाउँथे। शाहीले भने एयरपोर्ट जाने समय आउँदै गर्दा आफू ठगिएको पत्तो पाएका धादिङका विवेक श्रेष्ठले भने काठमाडौँमा बायोमेट्रिक गर्न भन्न सम्पर्कविहीन भए अहिले उनको फोन नै लाग्दैन। उनीहरूले शुक्रबार सामूहिक रूपमा जिल्ला प्रहरी कार्यालयमा संयुक्त उजुरी दिएको प्रहरी निरीक्षक उमा प्रसाद शाहले बताएका छन्। बस्नेतबाट भारतमा समेत 20 देखि 25 जना ठगिएको र अल्पत्र परेको भन्ने जानकारी समेत आएको छ। शाहले भनेका छन्, मान्छे पछि फरक फरक नाम र ठेगाना बताउने उनको मोबाइल नम्बर पनि फरक फरक रहेकाले अनुसन्धान भइरहेको छ। उनीबाट धेरैजना पीडित भएको छ भन्ने आएको उनीहरूले अनुसन्धानमा देखिएको प्रहरीले जनाएको छ। बस्नेत भरतपुर महानगरपालिका 11 मा बस्दै आएको र घरबाट उनी बिहिबार राति नै भागेका थिए। चालु आर्थिक वर्षको 5 महिनामा नेपालीले विदेशबाट 26,82,29,000 रुपियाँको चुइगम आयात गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार साउनदेखि मक्सिरसम्मको अवधिमा उक्त मूल्यको चुइगम आयात भएको हो। विभागले 7,48,000 किलोग्राम चुइगम भित्रदा 21 करोड 57 लाख रुपियाँ भन्सार राजस्व सङ्कलन भएको जनाएको छ। गत आर्थिक वर्षको यही अवधिमा 25 करोड 93 लाख रुपियाँको चुइगम आयात भएको तथ्याङ्क छ। यो चालु वर्षको तुलनामा कम हो। भारतबाट 25 करोड 89 लाख रुपियाँको चुइगम आयात भएको छ। यस्तै अमेरिकाबाट 82,26,000 रुपियाँको आयात भएको छ। यस्तै यसबाहेक अन्य दर्जन देशबाट समेत नेपालमा चुइगम भित्रने गरेको छ, तर न्यून मात्रामा मात्रै भित्रने गरेको तथ्याङ्कमा उल्लेख छ। कास्कीको माछापुच्छ्रे गाउँपालिका मर्दी ट्रेकमा एकजना विदेशी पदयात्री सम्पर्कविहीन भएका छन्। मर्दी हाई क्याम्पबाट बेस क्याम्प हिँडेका मिचेल नाम गरेका स्विडेन युवक सम्पर्कविहीन भएको माछापुच्छ्रे गाउँपालिकाकी उपाध्यक्ष सीता अधिकारीले जानकारी दिएकी छन्। शनिबार बिहान झोला होटलमा नै छाडेर पानीको बोतल र टर्च लाइट लिएर होटलबाट हिँडेका थिए। दिउँसोसम्म नफर्केपछि उनको खोजी कार्य भइरहेको उनले बताएका छन्। उनलाई खोजी गर्न गाउँपालिकाबाट मान्छे खटाएको र वडा प्रहरी कार्यालय बगरको टोलीले पनि बिहानैदेखि मर्दी बेस क्याम्प तर्फ गएर खोजिरहेको छ। स्विडेन नागरिक सम्पर्कहीन भएको र प्रहरी सम्बन्धी दूतावासलाई जानकारी दिएको उपाध्यक्ष अधिकारीले बताएकी छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले नेपाल वायुसेवा निगम त्रिभुवन विमानस्थलमा गरिरहेको ग्राउन्ड ह्यान्डलिङ सेवा नखोस्ने स्पष्ट पारेका छन्। आइतबार नेपाल नागरिक उड्डयन नागरिक प्राधिकरणले 25औं वार्षिक उत्सवका अवसरमा बोल्दै उनले पटक पटक निगमको यो सेवा खोज्ने कोसिस नगर्न प्राधिकरणलाई चेतावनी समेत दिएका छन्। राज्यले तपाईहरूलाई जे जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीपूर्वक गर्नुहोस्, नेवानीले पाएको अधिकार खोज्ने कुरा पटक पटक नगर्नुहोस्। उनले भने, म चेतावनी दिन चाहन्छु, अब यो कुरा उठेमा त्यो राज्यको नीतिमाथि नै प्रश्न हुनेछ। उनले नेवानी सचिनुपर्ने अवस्था रहेको भन्दै त्यसमा सरकारले काम गरिरहेको समेत बताएका छन्। सन् 2023मा 10 लाखभन्दा बढी विदेशी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार 10,08,614 पर्यटक भित्रिएका छन्। यो सँगै सन् 2023मा 10 लाख विदेशी पर्यटक भित्र्याउने सरकारको लक्ष्य पूरा भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा सन् 2023मा नेपाल भ्रमण गर्ने विदेशी पर्यटकको संख्या 10 लाख पुर्याउने उल्लेख गरेको थियो। कोभिड-19 महामारीले शिथिल बनेको मुलुकको पर्यटन करिब पुनरुत्थान भएको हो। पर्यटन बोर्डका अनुसार महामारीपछि यो वर्ष 85% पर्यटन पुनरुत्थान भएको छ। सन् 2019मा 12 लाख हाराहारी विदेशी पर्यटक आएका थिए। सोही आधारमा सन् 2023मा 85% पर्यटन भएको बोर्डका निर्देशक मणिराज लामिछानेले बताएका छन्। 2081 सालसम्म थप 15 बढी होटल थपिँदैछन्। सरकारले निजी क्षेत्रसँगको साझेदारीलाई फराकिलो बनाएर लगेको खण्डमा आगामी दिनमा पर्यटक बढ्छन्। काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भएर 10 लाख बढी पर्यटक भित्रिएको भन्दै उनले थप दुई अन्तर्राष्ट्रिय विमानस्थल भैरवा र पोखरालाई प्रभावकारी सञ्चालन गर्न सक्ने खण्डमा अर्को वर्ष दोब्बर सङ्ख्यामा पर्यटकलाई स्वागत गर्न कुनै कठिनाइ नहुने समेत बताएका छन्। कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले तमु लोसारको शुभकामना दिन जारी गरेको वक्तव्यमा प्रदेशको नाम कोशी उल्लेख नगरेको भन्दै आलोचना भएको छ। मुख्यमन्त्री कार्कीले आइतबार जारी गरेको शुभकामना मन्तव्यमा देब्रेपट्टि मुख्यमन्त्री र दाहिनेपट्टि विराटनगर नेपाल उल्लेख गरेका छन्। हस्ताक्षर गरेको स्थानमा पनि केदार कार्की मुख्यमन्त्री लेखिएको छ। वक्तव्यमा उल्लेखित शुभकामना सन्देशहरूमा कोशी शब्द कतै पनि उल्लेख छैन। उक्त विषयमा मुख्यतः एमाले निकट नेता कार्यकर्ताले व्यापक आलोचना गरिरहेका छन्। उता कोशी नामको विषयमा असन्तुष्टि जनाउँदै आएका पहिचानवादीहरूले भने कार्कीको प्रशंसा गरेका छन्। पहिचानवादी नेता अर्जुन जमनेरीले राई प्रशंसा गर्दै केही शब्द खर्चेका छन्। हो, यस्तो कोशी शब्द बिनाको शुभकामना मात्रै स्वीकार्य हुन्छ। धन्यवाद मुख्यमन्त्री कार्यालयलाई। कोही कोशी नाम मात्र स्थापित गर्न चाहन्छन् भने ती विखण्डनकारी नसलवादीहरू हुन्। मुख्यमन्त्रीका प्रेस सल्लाहकार देवनारायण शाहले भने प्राविधिक कमजोरीका कारण कोशी लेख्न छुटेको बताएका छन्। उनले गल्ती थाहा हुनासाथ सच्याएर नयाँ विज्ञप्ति जारी गरिएको पनि बताएका छन्। पछिल्लो पटक जारी गरिएको शुभकामना सन्देशको दाहिनेपट्टि भने कोशी प्रदेश विराटनगर नेपाल उल्लेख गरिएको छ। उक्त वक्तव्य एक घण्टापछि सच्याएर जारी गरिएको थियो र सामाजिक सञ्जालमा यो निकै भाइरल बनेको छ। साम्प्रदायिक हिंसा फैलाउन षड्यन्त्र गरेको आरोपमा भारतको सिक्किमबाट खोटाङकी युट्युबर उमा चामलिङ राई पक्राउ परेकी छिन्। उनका अभिव्यक्ति र सामग्री हिंसा फैलाउने खालका भएको भन्दै सिक्किम पुलिसले हिजो शनिबार राईलाई पक्राउ गरेको इन्डिया टुडेले जनाएको छ। सत्तारूढ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीकी सदस्य शिला राईले दायर गरेको एफआईआरको आधारमा राईलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। राईले केही दिन अघि सामाजिक सञ्जाल मार्फत सिक्किमका राई समुदायका सदस्यहरूलाई आफ्नो अधिकारका लागि खडा हुन आग्रह गरेकी थिइन्। आउँदो वर्ष अर्थात् सन् 2024 को विधानसभा चुनावलाई प्रभाव पार्ने उद्देश्यले उनले सिक्किमका बासिन्दाबीच साम्प्रदायिक हिंसा र आतंक फैलाउने षड्यन्त्र गरेको एफआईआरमा उल्लेख छ। पक्राउ परेकी उमाले सिक्किमका विभिन्न जात जाति र सम्प्रदायबीच हिंसा भड्काउने खालका सामग्री युट्युबमा राख्दै आएको र आरोप लगाइएको छ। राईलाई अदालतमा हाजिर गराएपछि प्रहरीले थप अनुसन्धानका लागि 5 दिन हिरासतमा राख्न अनुमति पाएको स्रोतलाई उद्धृत गर्दै इन्डिया टुडेको समाचारमा उल्लेख छ। नेकपा एमाले गण्डकी प्रदेश कमिटिले 10 करोडमा घर खरिद गर्ने भएको छ। पोखरा 8 सिमलचौर स्थित घर 9 करोड 65 लाखमा खरिद गर्ने सम्बन्धी सम्झौता केही दिन अगाडि भएको पार्टी सचिव धनञ्जय दवाडीले बताएका छन्। दवाडीका अनुसार घर पास समेत गर्दा 10 करोडभन्दा बढी लाग्छ। 4 महिनाभित्र पास गर्ने सहमति भएको उनले उल्लेख गरेका छन्। घर खरिद रकम पार्टी सदस्यबाट उठाउने तयारी छ। घरधनीले 10 करोड मोल नघटे पनि 9 करोड 65 लाख मात्र भुक्तानी गर्न बाँकी 35 लाख पार्टीको नाममा चन्दास्वरूप छुट दिने गरी कुरा मिलेको जनाइएको छ। घर किन्ने पैसा प्रत्येक सङ्गठित सदस्यबाट 500 नघट्ने गरी उठाउने निर्णय गण्डकी प्रदेश एमाले गरेको छ। गण्डकीमा 63,000 पार्टी सदस्य रहेको एमालेको दावी छ। यसरी पार्टी सदस्यबाट मात्रै करिब 3.25 करोडभन्दा बढी उठ्नेछ। बाँकी रकम शुभेच्छुक र चन्दादाताबाट सङ्कलन गरिने पनि पार्टीले जनाएको छ। यसअघिको बैठकले प्रत्येक सदस्यबाट 500 नघट्ने गरी उठाउने निर्णय गरेको थियो। गण्डकीमा 63,000 पार्टी सदस्य रहेका छन्। कास्कीकै मनबहादुर गुरुङको नाममा रहेको उक्त घरको बैना 15 लाख रुपियाँ समेत एमाले दिइसकेको छ। एमाले गण्डकी प्रदेश अन्तर्गत जिल्ला अधिवेशनहरू चैतभित्र सम्पन्न गर्ने निर्णय गरेको छ। 11 जिल्लाको अधिवेशन चैतभित्र सक्ने निर्णय भएको बैठकले गरेको हो। बजारमा आर्थिक मन्दीले नकारात्मक प्रभाव पारे पनि नेकपा एमाले गण्डकी प्रदेश कमिटिले त्यति महँगो घर किन्न आँट गर्नु चानोचुनो कुरा भने होइन। उद्योग व्यवसायले नेपाल विद्युत प्राधिकरणले प्रमाणित सहित डेडिकेटेड र ट्रङ्क लाइन बापतको बिल दिएमा महसुल तिर्न तयार रहेको बताएका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरेर उद्योगी व्यवसायले प्राधिकरणले अहिले बिना प्रमाण हचुवाका भरमा बिल थमाएर महसुल तिराउन खोजेको भन्दै आपत्ति पनि जनाएका छन्। उनीहरूले लोडसेडिङको समयमा तालिका अनुसार मात्रै बिजुली प्रयोग गरेको दावी गरेका छन्। लोडसेडिङको समयमा डेडिकेटेड र ट्रङ्क लाइनबाट बिजुली लिएका ग्राहकबाट अतिरिक्त शुल्क लिने निर्णयमा आफूहरूको आपत्ति नरहेको तर हचुवाका भरमा भएको बिलिङ मान्य नहुने नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष पशुपति मुराकारले बताएका छन्। उनले लोडसेडिङको समयमा कुन समयमा कति बिजुली उद्योगले उपयोग गरे भनेर प्रमाण माग्नु गलत हो भनेर प्राधिकरणलाई प्रश्न समेत गरेका छन्। कुमार प्रयास राई र विनोद राई भोइस अफ नेपालको जारी सिजनको फाइनलमा प्रवेश गरेका छन्। पछिल्लो सप्ताहन्तको एपिसोडबाट उनीहरू फाइनलिस्ट बनेका हुन्। टिम उदय सोताङबाट विवेक बस्नेत र टिम मिलन नेवारबाट टिरिजा प्रधान बाहिरिएसँगै यी दुवैलाई अन्तिम चारमा प्रवेश गर्ने बाटो खुलेको हो। फाइनलमा एक कोचको समूहबाट एकजनाले प्रतिस्पर्धा गर्नेछन्। आगामी साता टिम राजेशपाल राईबाट मनिका राई र मक्कर योन्जन, टिम प्रमोद खरेलबाट तेन्जिङ डोल्मा गुरुङ र नागेन लिम्बू मध्ये एकजना फाइनलिस्ट हुनेछन्। आगामी सप्ताहन्तका एपिसोडका लागि यी चारजनालाई भोट गर्न सकिनेछ। आगामी साताको सेमी फाइनल प्रतिस्पर्धा रोचक हुने अनुमान छ। त्यसपछि फाइनलमा चारजनाले प्रतिस्पर्धा गर्नेछन्। यसैबीच आउँदो सातादेखि भोइस किड्सको पनि अडिसन आह्वान गर्ने तयारी गरिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
पाकिस्तानको निर्वाचन आयोगले जेलमा रहेका पूर्व प्रधानमन्त्री तथा पाकिस्तान तहरिक य इन्साफ पीटीआई पार्टीका प्रमुख इमरान खानको उम्मेदवारी रद्द गरेको छ। आयोगले पाकिस्तानमा आउँदो फेब्रुअरी 8 तारिकमा हुन लागेको संसदीय चुनावमा उम्मेदवार बन्न खान अयोग्य रहेको उल्लेख गर्दै उम्मेदवारी खारेजी गरेको बीबीसी हिन्दीले जनाएको छ। खानसँगै पीटीआईका अन्य उम्मेदवारहरूको पनि उम्मेदवारी अस्वीकृत भएको पीटीआईका कराँची अध्यक्ष खुरुम शेर जमानले ट्विट मार्फत जानकारी दिएका छन्। चुनावका लागि उम्मेदवारी दर्ता गर्न हिजो अन्तिम दिन रहेको थियो। यसअघि गएको अगस्त 5 तारिकमा इमरान खानलाई तोसाखाना मुद्दामा दोषी ठहर गर्दै 3 वर्षको जेल सजाय सुनाइएको थियो। निर्वाचन आयोगले उनलाई 5 वर्षका लागि अयोग्य ठहर गरेको छ। खुरुम शेर जमानले इमरान खानको उम्मेदवारी रद्द गरेको विरोधमा अदालत जाने बताएका छन्। अब खेल समाचार। जिल्ला अदालत काठमाडौँले बलात्कारमा दोषी ठहराइएका सन्दीप लामिछाने राष्ट्रिय टिमबाट स्वत अलग भएका छन्। नेपाल क्रिकेट सङ्घले औपचारिक निर्णय नगरे पनि अदालतको फैसलापछि उनले राष्ट्रको प्रतिनिधित्व गर्न पाउने छैनन्। अदालतले शुक्रबार सन्दीपमाथिको मुद्दामा फैसला सुनाउँदै उनलाई दोषी ठहराएको थियो। उनको सजाय निर्धारण भने भइसकेको छैन। पुस 25 गते काठमाडौँ जिल्ला अदालतले सजाय तोकेको छ। यद्यपि सन्दीपले जिल्लाको फैसला विरुद्ध थुना बाहिरै रहेर पुनरावेदन गर्न सक्नेछन्। त्यसको लागि पुस 25 गतेसम्म कुर्नुपर्नेछ। जेल नपरे पनि सन्दीपले नैतिक र कानुनी रूपमा राष्ट्रिय टिमबाट खेल्न नमिल्ने नेपाल क्रिकेट सङ्घको स्रोतले बताएको छ। यद्यपि गम्भीर अभियोग प्रमाणित भएका खेलाडीले राष्ट्रिय टिमबाट खेल्न पाउने वा नपाउने बारे स्पष्ट कानुनी व्यवस्था भने अभाव छ। अब यो फैसला कायम रहन्जेलसम्म उनले राष्ट्रको प्रतिनिधित्व गरेर खेल्ने अवस्था हुँदैन, क्यान उच्च स्रोतले भन्यो। उहाँ आफै ब्याक भइसक्नु भएको छ। सन्दीपले शनिबार वीरगञ्जमा भएको प्रो क्लब च्याम्पियनसिपको फाइनलबाट पनि हात झिकेका थिए। उक्त प्रतियोगितामा पर्साको नेतृत्व गरेका सन्दीपले टिमलाई फाइनलमा पुर्याए पनि अन्तिम खेलमा उनी अनुपस्थित भएपछि पर्साले पराजय बेहोरेको छ। सन्दीप विरुद्ध जाहेर दर्ता भए लगत्तै उनलाई निलम्बन गरेको नेपाल क्रिकेट सङ्घ क्यानले अदालतले गरेको फैसलापछि औपचारिक रूपमा केही बोलेको छैन। क्यान सन्दीपबारे कुनै निर्णय नलिने र फैसला कायम रहन्जेल टिममा नराख्ने मनस्थितिमा देखिएको छ। क्यानका एक जिम्मेवार पदाधिकारीले भने अब कानुन अनुसार हुन्छ। हिजोको दिनमा आरोप मात्र लागेको अवस्था थियो। अब क्यानले कुनै निर्णय गरिरहनु पर्छ जस्तो लाग्दैन। अब उहाँले पुनरावेदन मार्फत सफाई पाउनेतिर ध्यान दिनुपर्छ। हेर्दै गर्नुहोला बीजीएम। नमस्कार।